अब तपाईँले न्युजको कुरा गर्नुभयो। नेपाल प्रेस एउटा जिम्मेवार न्युज पोर्टल हो। यसमा आएका न्युजहरूमा दम हुन्छ र आधिकारिक पुष्टि पनि हुन्छ। अब के लेखेको रहेछ पढिबाची सुनौँ, त्यसपछि बाँकी कुरा गरौँला। यो पढिबाची सुनाउनुभन्दा अगाडि मनोज गजुरेलजी र मिनाजी दुवैजना मेरो चिनजानको पूर्व परिचित व्यक्ति नै हुनुहुन्छ। उहाँहरूको दाम्पत्य जीवन सुमधुर हुँदै मेरो भेट भएको र आज पनि तपाईँले गएर मनोज गजुरेल मिना ढकाल भनेर यदि टाइप गर्नुभयो भने पुरानो एउटा श्रीमान श्रीमती सम्बन्धी प्रोग्राम आउँछ। त्यहाँ दुवैजना श्रीमान श्रीमतीको हैसियतमा जानुभएको छ र उहाँहरूको प्रेम कहानी पनि बहुत लामो छ र त्यो असल प्रेमको नमुना मानिन्थ्यो, चखेवा जोडी मानिन्थ्यो, परेवा जोडी मानिन्थ्यो। तर 74 सालमा कुन्नी कुन तुफान आयो, दुइटैलाई उडाएर लग्यो। र रामकृष्ण ढकालको गीत छ नि, हाम्रो सुन्दर संसार थियो आधी आई उडाइ गयो भनेर सायद आफ्नो जीवनमाथि पनि लागु भयो, मनोजजीको जीवनमाथि पनि यो लागु भयो। उहाँको दाम्पत्य जीवन टिक्न सकेन। उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा बाबु पनि हुनुहुन्छ जो अहिले रियाबमा गएको भन्ने कुरा आएको छ। र अस्ति मनोजजीको आँखाबाट धेरै बलेन्द्र धारा आँसु आयो। केही समय अगाडि उनी तिनै बाबु जो मनोजजीसँग हुनुहुन्छ उनले रुँदै के अरे आमाप्रति कटाक्ष गरेको भिडियो पनि आएको थियो होइन, गीतै बनाएका थिए। त अझ मिना ढकालजीले त आपत्तिजनक रूपमा त्यतिखेर गरेका कुराहरू अहिले भन्नै सकिँदैन, किनभने आफ्नो छोरालाई ललकार्दै उनले तिम्रो असली पिता को हो त्यो मलाई मात्रै थाहा छ भन्ने टाइपको कुरा गरेकी थिइन्। त्यो डरलाग्दो कुरा हो र त्यो कसरी उहाँले भन्नुभयो। हुन त मिनाजी एउटा व्यावसायिक नारी हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ, अब उहाँको आफ्नै ब्युटी पार्लर छ, उहाँ कलाकार पनि हो रे, उहाँको स्वर पनि अब तारादेवी वा अरुणा लामा जति गतिलो छ छैन दर्शकलाई थाहा छँदैछ। अब उहाँले म्युजिक भिडियो पनि निकाल्नुभयो। अब उहाँ महत्त्वाकाङ्क्षी हुनुहुन्छ, राजनीतिमा पनि दिलचस्पी राख्नुहुन्छ। मनोजजीले आफ्नो छोराको लागि आँसु खसालिरहँदा मिनाजीको आगो धुवाँ छुट्यो र उहाँ कटाक्ष गर्न व्यस्त हुनुभयो ए भनेर। त्यहाँदेखि यो द्वन्द्वको आगोमा घिउ थपियो भन्ने मेरो बुझाइ हो। मलाई जहाँसम्म लाग्छ अब मिना ढकालजीको सवालमा केही कुराहरू सामाजिक सोसियल फेनोमेनमको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई मैले प्रश्न भनौँ कि केही समयदेखि उहाँहरूको बिचमा अब भनौँ न मनोजजीले विवाह गर्नुभयो, डिभोर्स लगत्तै जो स्वाभाविक पनि थियो होला। मिनाजी सिङ्गल हुनुहुन्छ, अहिले पनि मनोजजीप्रति उहाँको मनमा केही सद्भावनाहरू होलान्, प्रेमका तुसहरू होलान् भनेर कतिपयले शङ्का गर्छन् र एकदम गहिरो प्रेमभित्रै घृणाको लहर पनि फैलिएको हुन्छ भनेर कतिपयले भनेका छन्। विलियम सेक्सपियरले त्यही भएर भनेका छन्, गहिरो प्रेमभित्र कहिलेकाहीँ सघन घृणा पनि हुनसक्छ भनेर रोमियो जुलियटमा यो पङ्क्ति लेख्नु भएको छ। र मैले तपाईँलाई भनौँ कि मिना ढकालजीले जब मनोजजीले नेपाल सरकारको अधिकृत स्तरको कुनै महिलासँग विवाहबारी गरेर हनिमुन मनाउने घुम्ने काम गर्नुभयो, त्यहाँदेखि नै उहाँ चिडिएको चिडिएको चिडियै हुनुहुन्छ। अब उहाँले दाबी गरे अनुसार त मनोजजी बाहिर जे देखिनुहुन्छ ए एकदम असल दुधले धोएको होइन, उहाँ एकदम सफेद छविको होइन, मलाई पीडा दिनुभयो भन्नुहुन्छ। अब मनोजजीलाई बाहिर सोसाइटीले एकदम राम्रो मान्छे, स्ट्यान्डअप कमेडीको राजा, किङ सम्झिन्छ। खैर अब मिनाजी पनि कलाकारितामा आउनु भएको छ, उहाँले त टक्कर पनि गर्नुभएछ। र अर्को कुरा के छ भने उहाँहरूले आफ्नो सन्तानको भविष्यको लागि पनि धेरै कुरा सोच्नुपर्छ। उहाँहरू कमसेकम पति पत्नी रहनु भएन, असल साथीको रूपमा वा एकअर्कालाई वास्तै नगर्ने व्यक्तिको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। अब आज के आएको छ न्युज त्यो विषयमा म पढिबाची तपाईँलाई सुनाउन चाहन्छु। अब बालकोट स्थित घरमा पुगेको भन्ने कुरा आएको छ। मिनाजी, मिना ढकाल विरुद्ध थियो साइबर क्राइमको पनि जाहेरी, हिरासतमा राखेर अनुसन्धान गर्दै प्रहरी भनेर न्युज आएको छ। प्रहरी हिरासतमा रहेकी मिना ढकाललाई साइबर अपराधको कसुरमा मुद्दा चलाउने तयारी गरेको छ प्रहरीले। उनी विरुद्ध केही दिन अगाडि प्रहरीको साइबर ब्युरोमा उजुरी परेको थियो। मिना ढकालले आज मनोज गजुरेलको बालकोट स्थित घरभित्र घुसेर ताण्डव मचाएकी थिइन्। उनले मनोज गजुरेलको परिवारको सदस्यलाई लछार पछार र कुटपिट गर्नुको साथै घरको गेटमा तालचा लगाउने प्रयास गर्दा प्रहरीले पक्राउ गरेको हो। यसअघि नै साइबर अपराधमा उजुरी परिसकेकोले त्यसमा अनुसन्धान हुने प्रहरी स्रोतले जनायो भन्ने न्युज आएको छ। त्यसै गरी ढकाललाई भक्तपुर प्रहरी परिसरले म्याद थपको लागि जिल्ला अदालतमा लगेको छ। उनलाई विद्युतीय कारोबार ऐन 2000।
63 अनुसारको कसुर गरेको आरोपमा म्याद लिने तयारी भइरहेको प्रहरी स्रोतले हामीलाई जानकारी गरायो। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत, खास गरी सोसियल मिडिया मार्फत मनोज गजुरेलको परिवारको सदस्यको चरित्र हत्या गरेको आरोप मिना ढकालमाथि लागेको छ। केही दिनदेखि मिना ढकालले टिकटकमा मनोज गजुरेल र उनको परिवारको सदस्यमा विभिन्न लाञ्छना लगाउँदै गाली गलौज गरिरहेको भन्दै उजुरी परेको हो। उजुरीकर्ताको नाम गोप्य राखिएको छ। अब को होला उजुरीकर्ता, बेग्लै हो। अब यहाँनिर बुझिएअनुसार साइबर क्राइमको अभियोग उनलाई लगाइएको छ। अब प्रहरी प्रशासनले के गर्ला, तर यो त भोलि अब सल्टिएला उनी धरौटीमा आउलेन के होला यस्तो मुद्दामा होइन। तर अब मिना ढकालले झन् ठुलो तृतीय विश्वयुद्धकै तयारी गर्ने हो कि भने जस्तो छाटकाट देखाएकी छिन्। यसै पनि अब केही हङ्गामादार घटनाहरू देशमा घट्ने मैले सम्भावना देखाएको छु। अब मिना ढकालजीलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँसँग मेरो एउटा ग्रिन टीमा भेट भएको थियो, त्यहाँ तपाईँसँग बसेर अलिकति कुरा गरौँला है भन्नुभएको थियो। संयोगले म ढकालको भान्जो, याद गर्नुहोस् है, मेरो पनि मावली ढकालले हो। तर टक अफ the टाउनको रूपमा यो हप्ता दुईजना ढकालहरू देखा पर्नुभयो, एकजना मुकुल ढकालजी, अर्को मिना ढकालजी। अब म ढकालको भान्जोको काम चाहिँ यो विषयमा प्रतिक्रिया दिने भएको छ। मेरो आमा ढकाल हुनुहुन्थ्यो, त्यस कारणले हुन त उहाँ पूर्वको ढकाल होइन। अब यहाँनिर के छ भने मनोज गजुरेलजी र उहाँ नदीको दुई किनार जस्तो हुनुभयो, त्यो जोडी हमेसाको लागि टुट्यो। मनोजजीले अर्को घरबार गरिसक्नु भएको छ, सम्भवतः आफ्नो अर्को पत्नीको तर्फबाट सन्तान त भएको छ जस्तो मलाई लाग्दैन, कि भयो भएको छैन होला यो उमेरमा, अब के होला। तर पनि उहाँहरू अब आफ्नो दाम्पत्य जीवनमा हुनुहुन्छ, के हुनुहुन्छ, माइन्ड your business भने जस्तो आफ्नो काम सम्हालेर हिँड्नुपर्छ। तर यो पहिलो र अन्तिम घटना होइन। संसारका ठुल्ठुला सेलिब्रेटीहरू को पहिलो विवाह नै एकदम अन्तिम भएको छ भन्ने पनि होइन। यसमा तनावहरू, लफडाहरू अरूको पनि छ। निखिल उप्रेतीलाई पनि लफडा भयो बिचमा होइन। अब भुवन केसीको त एउटा महाभारतै रचना भएको छ। तर पनि मिलाएर लाने वा समझदारी गर्ने एउटा कुरा हो। अब यो थामिने नामै लिएन क्या मनोज गजुरेलजीलाई, जुन ढङ्गले उहाँले, अब मनोजजी त बोलिरहनु भएको छैन, उहाँ चुपचाप हुनुहुन्छ, यति मौन हुनुहुन्छ कि उहाँले यो विषयमा केही मुखै खोल्नु भएको छैन। हुन त डिभोर्स पनि महँगो डिभोर्समध्ये मानियो भनिन्छ। अब इन्टरप्रेनरसिपको हिसाबले मिना ढकालजीको आफ्नै व्यवसाय पनि छ होइन। अब तर कुरा के भने उहाँहरूको बिचमा द्वन्द्व भयो भने फाइदा कसलाई, भाइ फुटे गवार उठे भने जस्तो अहिलेको नभए पनि इतिहासको पति पत्नी त हो उहाँहरू। उहाँहरूको प्रेमको निशानीको रूपमा त्यो बाबु हुनुहुन्छ, उहाँलाई थप डिप्रेसनमा पार्ने काम नगरौँ। र अब मिनाजीले त मेरो विरुद्ध छोरालाई नै प्रयोग गरियो भन्ने हो। मनोजजीलाई हामीले देख्दाखेरि मेरो त पुरानो मित्र हो, उहाँहरू दाम्पत्य जीवनमै हुँदा भेटेको, उहाँहरू अच्छा खासा सम्बन्धमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो ढङ्गको जुन अहिले तनाव भएको छ, लफडा भएको छ, शान्ति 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 मिनाजी, मनोज गजुरेलजी, तपाईँहरू द्वन्द्व नगर्नुहोला, आफ्नो बाटो लाग्नुहोस्, आफ्नो दुनियाँमा रमाउनुहोस्, आफ्नै दुनियाँ छ अब तपाईँहरूको, त्यहाँ रमाउनुहोस्, त्यहाँ खेल्नुहोस्, त्यहाँ नाम कमाउनुहोस्, दाम कमाउनुहोस्, दुनियाँ रमाइलो छ यदि बाँच्न जान्यो भने। तनाव लियो भने साला लफडै लफडा भन्छ नि, मैले आज अलिकति बिन्दास पारामा भन्ने। त्यस कारणले गर्दाखेरि लफडा गर्ने होइन, तनाव दिने काम पनि होइन, लिने काम पनि होइन। कतिपय स्याडिस्ट मान्छे चाहिँ तनाव लिने होइन दिने भन्छन्, दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। जानुहोस् आफ्नो तरिकाले मजासँग आनन्दसँग आफ्नो जीवन व्यतीत गर्नुहोस् र कोही रोडा बनेर आउँछ तपाईँको प्रगतिमा भने त्यहाँनिर तपाईँ चट्टान सरह खडा हुनुहोस्, होइन भने अब के गर्ने यार, जन्मिँदा नि एक्लै मर्दा नि एक्लै भन्छ नि, त्यो हाम्रो अरुण तिवारीजीको गीत छ क्या। आखिर मिनाजी र मनोजजी अथवा हामी सबै जन्मिँदा नि एक्लै थियौँ, भोलि सयौँ वर्षपछि मरौँला, त्यसपछि पनि एक्लै हुन्छौँ।
जस्तो त अब उहाँले डिभोर्स गरिसक्नुभयो नि त, डिभोर्स गरिसकेपछि पनि अब जस्तो मौन रूपमा बसिरहनु भएको छ गजुरेल सर होइन, तर चाहिँ मिनाजीले चाहिँ एकहोरो चाहिँ बोलेर हो कि यो छोराको गीत निस्किसकेपछि अझै उहाँ आक्रामक रूपमा प्रस्तुत हुनुभएको हो कि मिनाजी?
यो गीत काण्ड पनि भयो, काण्डै काण्ड। अब त्यसपछि आँसु काण्ड पनि भयो। अस्ति मनोज गजुरेलजीले आँसु निकाल्नुभयो, त्यसलाई उहाँले गएको आँसु भन्नुभयो, के के भयो। अब मिनाजी अशान्त हुनुको पछाडिका भित्री कारण केही छन् कि नभए तपाईँ हामीलाई थाहा नभएको, अथवा मनोज गजुरेलजीलाई उहाँले आरोप लगाएको आरोप मात्रै हो कि साँचो हो? ठिक छ, यो विषय पनि हाम्रो चासोको विषय भएन, सार्वजनिक सरकारको विषय पनि बनाउनु हुँदैन। जस्ट फर इन्फर्मेसन भनेअनुसार अथवा त्यो अनुसार हामीले यसो यत्रो मिडियामा हङ्गामा भएको विषयमा सोसियल मिडियाले यसो बातचित गरौँ भन्ने मात्रै हो। हामी दुवैका असली शुभचिन्तक हौँ, दुवैको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। मिनाजीलाई पनि फलिफाप होस्, राम्रो होस्, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। मनोजजीलाई पनि लटालट प्रगति होस्, उहाँको पनि सुस्वास्थ्य दीर्घायु होस्।
हस्, समय।
Thank you.